सबैमा नमस्कार। रासपा नेता खगेन्द्र सुनारको गाईको विषयमा दिएको अभिव्यक्ति चाहिँ अत्यन्तै भाइरल भएको छ। उहाँले पहिले नै कुनै अन्तर्वार्तामा गएर भन्नुभएको रहेछ कि यदि अन्य जनावरको मासु खान पाइन्छ भने गाईको पनि मासु खान पाउनुपर्छ अरे। ए गाई अब अन्य जनावर जस्तै भयो, के भन्न खोज्नुभएको उहाँले? हँ? अब उहाँले कुनै दिन अब गाई पनि जनावर, अरू पनि जनावर एउटै हो भन्नु होला। कुनै दिन राष्ट्रिय झन्डालाई देखाएर यो पनि कपडाको झन्डा हो, अब हामीले लगाउनु पनि कपडाको झन्डा हो भनेर सिँगान पुस्दै राष्ट्रिय झन्डाले पुस्दै हिँड्नु होला अरे। अनि त्यस्तो भए त यो पनि कागज हो, त्यो पनि कागज हो भनेर पैसा पनि फाल्दै हिँड्नुहुन्छ होला उहाँले, पैसा जलाउँदै हिँड्नुहुन्छ उहाँले। आगो ताप्न मन लाग्यो भने कागज जलाउनुहुन्छ कि पैसा जलाउनुहुन्छ? सम्पूर्ण कुराहरू एउटै हुँदैनन्। यो जनावर भयो भन्दैमा गाई र अन्य जनावर पनि एउटै हुन्छ र? है, त्यो उहाँले कुरा गर्दै जाँदाखेरि भक्कानिएर अथवा उहाँले त्यो शब्द नफुटालेर हो के भएर हो त्यतिखेर त्यो झुक्केर आएको छ र आएको विषय रहेछ होइन। पुरै पोडकास्ट हेर्दाखेरि थाहा भयो र उहाँले अहिले माफी पनि मागिसक्नु भएको छ। उहाँले त्यो भन्न खोज्नु भएको होइन, तर मैले पनि पुरै हेरेँ होइन। यसरी हेर्दाखेरि चाहिँ उहाँले त्यो डाइरेक्टली त्यस्तै भन्न खोजेको, उहाँले राष्ट्रिय जनावरलाई अपमानै गरेको भन्ने चाहिँ मलाई लागेन। तर जे जस्तो भए पनि अपमान होस् अथवा जस्तो सुकै कुरा होस्, राष्ट्रिय जनावरको हामीले सबैले माया गर्नुपर्छ। राष्ट्रसँग जोडिएका चरा, जनावर, रङ होइन, राष्ट्रिय गान, जे जे कुराहरू छन्, राष्ट्र जहाँ जोडिन्छ त्यसको चाहिँ एकदमै सम्मान गर्नुपर्छ भन्ने म तपाईँहरूलाई भन्न चाहन्छु। र खगेन्द्र सुनारले माफी मागिसक्नु भएको छ, उहाँले त्यो भन्नुभएको पनि रहेनछ होइन। उहाँले अर्कै तरिकामा अर्कै कन्टेक्समा केही भन्न खोज्नुभएको थियो, तर उहाँको त्यो चिफ्लियो है। यसमा हामीले खबरदारी त गर्नु नै पर्छ ताकि अरू कसैले त्यस्तो बोल्ने आँट नगरोस्, तर यति साह्रै खेदो पनि खन्नु उचित नहोला कि है। हस्, जय नेपाल। हजुर के भन्नुहुन्छ यो विषयमा कमेन्ट गर्नुहोला।